मत्ती अध्याय 2। यहूदियाको बेथलेहेममा राजा हेरोदको समयमा येशूको जन्म भएपछि पूर्वबाट ज्ञानी मानिसहरू यरूशलेममा आएर यसो भन्न लागे, यहूदीहरूका राजा भई जन्मनु भएका उहाँ कहाँ हुनुहुन्छ? हामीले उहाँको तारा पूर्वमा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका छौं। जब हेरोद राजाले यो सुने, उनी र उनीसँगै सारा यरूशलेम बेचैन भए। हेरोदले सबै मुख्य पुजारी र मानिसहरूका शास्त्रीहरूलाई भेला गराए र उनले तिनीहरूलाई सोधे, जन्मने भनिएका ख्रिस्ट कहाँ छन्? तिनीहरूले उनलाई भने, यहूदियाको बेथलेहेममा, किनकि अगमवक्ताद्वारा यस्तै लेखिएको थियो, र यहूदाको देशमा, ए बेथलेहेम, यहूदाका शासकहरूभन्दा त कुनै कम छैनस्, किनकि तँबाट एकजना शासक आउनुहुनेछ जसले मेरा मानिस इस्राएलको हेरचाह गर्नुहुनेछ। त्यसपछि ठिक कुन समयमा तारा देखा परेको थियो भनी सोध्न हेरोदले गुप्त रूपमा ती ज्ञानी मानिसहरूलाई बोलाए। उनले तिनीहरूलाई यसो भन्दै बेथलेहेम पठाए, जाओ र राम्रोसँग त्यस बालकलाई खोज। जब उनलाई भेट्टाउनेछौ मलाई खबर गर, ताकि म पनि गएर उनलाई दण्डवत गर्न सकूँ। तिनीहरूले राजाले भनेका कुरा सुनेपछि तिनीहरू आफ्नो बाटो लागे अनि तिनीहरूले पूर्वमा देखेका तारा तिनीहरूका अघि अघि गए र सानो बालक भएको ठाउँमा आइपुग्दा त्यो तारा त्यही ठाउँमाथि रोकियो। जब तिनीहरूले त्यो तारा देखे, तिनीहरू हर्षले अति आनन्दित भए। तिनीहरू घरभित्र पसे र सानो बालकलाई उहाँकी आमा मरियमको साथमा देखे। तिनीहरूले दण्डवत गरे र उहाँको आराधना गरे। तिनीहरूले आफ्ना बहुमूल्य कुराहरू निकाले र उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका उपहारहरू चढाए। परमेश्वरले तिनीहरूलाई हेरोद कहाँ फर्की नजानु भनी सपनामा चेतावनी दिनुभयो। त्यसैले तिनीहरू अर्कै बाटो भएर आआफ्नै देशमा गए। तिनीहरू गइसकेपछि परमप्रभुका एउटा दूत योसेफ कहाँ सपनामा देखा परे र भने, उठ, सानो बालक र उहाँकी आमालाई लिएर मिश्र देशमा भागेर जाओ। मैले नभनेसम्म त्यहीँ बस, किनकि हेरोदले सानो बालकलाई मार्न उहाँलाई खोज्नेछ। त्यो रात योसेफ उठे र सानो बालक र उहाँकी आमालाई लिए अनि मिश्र देशतर्फ प्रस्थान गरे। हेरोदको मृत्यु नभएसम्म उनी त्यहीँ बसे। अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको कुरा यसरी पूरा भयो, मैले आफ्ना पुत्रलाई मिश्र देशबाट बोलाएको छु। त्यसपछि जब हेरोदले आफू ती ज्ञानी मानिसहरूबाट छलिएको कुरा थाहा पाए, उनी औधी रिसाए। ती ज्ञानी मानिसहरूबाट उनले निर्धारण गरेका समय अनुसार त्यस क्षेत्रका 2 वर्ष पुगेका र त्योभन्दा मुनिका बालकहरूलाई र बेथलेहेमका सबै पुरुष बालकलाई मानिसहरू पठाएर मार्न लगाए। यसरी यर्मिया अगमवक्ताद्वारा जे भनिएको थियो त्यो पूरा भयो। रामामा एउटा आवाज सुनियो, रोदन र ठूलो विलाप। बालकहरूका निम्ति राहेलको रोदन र सान्त्वना तिनले इन्कार गरिन्, किनकि तिनका बालकहरू अब रहेनन्। जब हेरोद मरे, हेर, परमप्रभुका एकजना दूत मिश्रमा योसेफ कहाँ सपनामा देखा परे अनि उनलाई भने, उठ अनि बालक र उहाँकी आमालाई लिएर इस्राएल देशमा जाओ, किनकि जसले बालकलाई मार्न चाहेका थिए तिनीहरू मरिसकेका छन्। योसेफ उठे अनि बालक र उहाँकी आमालाई लिएर इस्राएल देशमा आए। तर जब यहुदियामा आफ्ना बुबा हेरोदको ठाउँमा अर्खिलाउसले शासन गरिरहेका उनले सुने, उनी त्यहाँ जान डराए। परमप्रभुले सपनामा चेतावनी दिनुभएपछि उनी गालिलको क्षेत्रतिर लागे र नासरत भनिने सहरमा गएर बसे। उहाँलाई नासरी भनिनेछ भनेर अगमवक्ताहरूद्वारा बोलिएको वचन यसरी पूरा भयो।